नेपाली कांग्रेसले मध्यावधि निर्वाचन स्वीकार गरेको छ शंकर पोखरेल। संसद विघटनपछि सभामुख सापकोटाको सक्रियता आज कानुन व्यवसायीसँग छलफल गर्दै। एमाले एकताका लागि अन्तिम क्षणसम्म इमान्दार प्रयत्न गर्नेछौँ गोकर्ण विष्ट। जसपा आज औपचारिक रूपमा विभाजन हुँदै राजपा दर्ता गर्न निर्वाचन आयोग जाँदै ठाकुर पक्ष। कार्यकर्ताहरूलाई माधव नेपाल पक्षमा जानबाट रोक्न प्रधानमन्त्री केपी शर्मा ओलीले चाले यस्तो खतरनाक कदम। सुदूरपश्चिम प्रदेशका मन्त्रीहरूलाई एमाले प्रदेश कमिटिको अर्को पत्र, मन्त्रीबाट तुरुन्त राजीनामा देऊ। गोकुल बास्कोटाको टिप्पणी, एमालेको घरमा कांग्रेसको डकौटी। र मालीका राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीद्वारा पदबाट राजीनामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यता माधव कुमार नेपालको विद्रोह आत्मघाती हो भन्दै शंकर पोखरेलले टिप्पणी गरेका छन्। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका एमाले नेता शंकर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दोस्रो पटकको प्रतिनिधि सभा विघटनको बचाउ गरेका हुन्। बिहिबार नेता पोखरेलले प्रतिनिधि सभा विघटन यथार्थ मेरो दृष्टिकोणको शीर्षकमा सामाजिक सञ्जालमा लामो पोस्ट गर्दै विभिन्न कारणले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था आएको दावी गरेका छन्। पोखरेलले आफ्नै पार्टीका नेता माधव कुमार नेपाल लगायतको विद्रोहलाई वैधानिक रूपमा स्थापित हुन सक्ने अवस्था नरहेको दावी समेत गरेका छन्। राजनीतिक रूपमा त यो आत्मघाती कदम नै हो पोखरेलको भनाइरहेको छ भने साथै उनले नेपाली कांग्रेसको जस्तो संसदीय प्रणालीको पौरख गर्ने पार्टीले दलीय व्यवस्था र संसदीय प्रणालीका विरुद्धमा आफूलाई उभ्याउने कुरा उसैकै लागि पनि लज्जाको विषय हुनुपर्ने बताएका छन्। उनले नेपाली राजनीतिक सत्ता विरोधी मानसिकताबाट ग्रस्त भएका कारणले विरोधीको प्रवृत्ति बढ्दो क्रम रहेको भन्दै विगतमा गिरिजा प्रसाद कोइराला नेतृत्वमा रहँदाको समयमा पनि यस्तै परिस्थिति उत्पन्न गराइएको थियो, तर त्यसबाट नेपाली राजनीति नै बहुआयामिक द्वन्द्वको शिकार बन्न पुगेको उनले जनाएका छन्। अहिले पनि त्यस्तै परिस्थिति सिर्जना गर्ने कोसिस भइरहेको छ। पोखरेलले जनआन्दोलनको जगमा ऐतिहासिक संविधान सभाबाट स्थापित संविधानको रक्षाका लागि ताजा जनादेशमा जानुको विकल्प नरहेको समेत उनले बताएका छन्। यसैबीच माधव कुमार नेपालले आफ्नो खुट्टामा आफै बञ्चरा हानेको समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तल्लो तहका कार्यकर्तालाई माधव कुमार नेपाल पक्षमा जानबाट रोक्न पार्टी एकताको आह्वान गर्ने तयारी गरेका छन्। वरिष्ठ नेता नेपाल समूहका 11 जनालाई पार्टीबाट निष्कासन गरेको र अन्य 12 जनाले स्पष्टीकरण सोधेको परिस्थितिमा ओलीले तल्लो तहका कार्यकर्तालाई लक्षित गरेर एकताको पक्षमा आह्वान गरेका हुन्। उनले पार्टी एकताका लागि नेता नेपालले राखेको बटम लाइन 2075 जेठ 2 को अवस्थामा अघि बढ्ने भन्दै ओलीले कार्यकर्तालाई एकबद्धता हुन समेत आह्वान गर्न लागेको बालुवाटार निकट स्रोतले बताएको छ। नेपाल पक्षले पार्टी विभाजन गरी नयाँ दल गठन गर्न लागेपछि कार्यकर्तालाई त्यतातिर जानबाट रोक्न ओलीले यस्तो रणनीति अवलम्बन गर्न लागेका हुन्। नेपालले यही कुरा राख्दा भने ओलीले सुनेनन्। उनलाई कारवाही गरेपछि मात्र ओलीले एकताको आह्वान गर्न लागेका हुन् बताइएको छ। प्रधानमन्त्री ज्यूले पार्टी एकता प्रयासका लागि सबै पक्षलाई समेट्ने गरी वक्तव्य निकाल्नुहुनेछ। उहाँले पार्टी एकताका लागि 2075 साल जेठ 2 कै आपसबाट सहमति खोज्ने र त्यहीबाट सबै कमिटी क्रियाशील बनाउने तयारी गर्नु भएको छ। नेपाल समूहले उठाएका माग समेत सम्बोधन हुने गरी पार्टी एकताको आह्वान गर्नुहुनेछ बालुवाटार निकट स्रोतले जानकारी दिएको छ। नेपाल पक्षले अर्को पार्टी गठन गरे यसअघि सो पक्षले बनाएका समानान्तर कमिटीमा रहेका धेरैजसो कार्यकर्ताले एमाले छाड्ने अनुमान ओली पक्षको रहेको छ। दर्शकबिन, एमालेको आन्तरिक विवाद मिलाउन कार्यदल बनाएर काम थालेको अवस्थामा नेपाल समूहका सांसदले प्रमुख विपक्षी नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि ओलीले 11 सांसदलाई पार्टीको साधारण सदस्यताबाट समेत निष्कासन गरेका छन्। अन्य 12 जना सांसदलाई पनि कारबाही गर्न स्पष्टीकरण सोधेका छन् भने यस्तो अवस्थामा नेपाल पक्षले नयाँ दल गठनको तयारी थालिसकेको छ। दर्शकबिन, यता भने नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले आफ्नो पार्टीबाट मन्त्री भएका 3 जनालाई सरकारबाट फिर्ता हुन निर्देशन दिएको छ। प्रदेश समितिको तर्फबाट अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले तिनैजना मन्त्रीलाई छुट्टा छुट्टै पत्र लेख्दै सरकारबाट अलग हुन निर्देशन दिएको हो। एमालेबाट आन्तरिक मामिला तथा कानुन मन्त्रीमा प्रकाश बहादुर शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा माया भट्ट र सामाजिक विकास मन्त्री महाकृष्णराज सुवेदी छन्। उनीहरूलाई पार्टीको स्थायी कमिटी बैठकको निर्देशन बमोजिम माओवादी केन्द्रको सरकारबाट फिर्ता हुन निर्देशन दिएको सचिवालयले रावलले जानकारी दिएका छन्। शनिबार बसेको एमाले स्थायी कमिटिको बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेपछि 11 जेठमै तिनै जना मन्त्रीलाई सरकारबाट फिर्ता हुने पत्र समेत काटिएको थियो। बुधबार फेरि पत्र नै थमाइएको हो, तर बुधबार नै बसेको एमाले सुदूरपश्चिम प्रदेश एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गर्दै केन्द्रको स्थायी समितिको निर्णयलाई चुनौती दिएको थियो। दर्शकबिन, सुदूरपश्चिममा एमाले संसदीय दलका माधव नेपाल पक्षको बहुमत छ भने अहिले फिर्ता बोलाइएको तिनैजना मन्त्री माधव नेपाल पक्षीय हुन्। सुदूरपश्चिम प्रदेश सभामा सभामुख सहित एमालेका 25 जना सदस्य रहेकोमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 18 र ओली पक्षका 6 जना रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपाल पक्षका सांसदको सहारामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार बनाउन खोजेको प्रति टिप्पणी गर्दै नेता गगुल प्रसाद बास्कोटाले एमालेको घरमा काङ्ग्रेसले डकौटी हानेको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता बास्कोटाले काङ्ग्रेसले निर्दलीयताको पक्ष पोषण गरेर लोकतन्त्रको गीत गाउने हक गुमाएको उनले बताएका छन्। नेता बास्कोटाले लेखेका छन्, एमालेको घरमा काङ्ग्रेसले डकौटी हानेर धनमा लाने उल्टै ती मेरै हुन् भन्दै उनले प्रश्न गरेका छन्। काङ्ग्रेसले निर्दलीयको प्रक्षेपण गरेकाले लोकतन्त्रको गीत गाउने हक गुम्यो। 76 को 5 ले स्पष्ट रूपमा 2 वा 2 भन्दा बढी दलकै समर्थन खोजेको छ। सांसदहरूको स्वतन्त्र समर्थनलाई अस्वीकार गरेको छ। 2 र 5 जोडेर होइन, हेरौँ न उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व मन्त्री एवं नेकपा एमालेका नेता माधव कुमार नेपाल पक्षका नेता गोकर्ण विष्टले आफूहरू अन्तिम समयसम्म पनि पार्टी एकताको पक्षमा लाग्ने बताएका छन्। बिहिबार फेसबुक मार्फत एमाले र जनसंगठनका सबै तहका कमिटीहरूलाई 2075 जेठ 2 को पूर्ववत अवस्थामा फर्काएर पार्टी एकतालाई जोगाउन प्रयत्न गरिरहने उनले बताएका छन्। उनले लेखेका छन्, नेकपा एमाले र जनसंगठनका सबै तहका कमिटीहरूलाई 2075 जेठ 2 को पूर्ववत अवस्थामा फर्काएर पार्टी एकतालाई जोगाउन हाम्रो तर्फबाट अन्तिम क्षणसम्म इमान्दार प्रयास रहने उनले बताएका छन्। उनले राष्ट्र, जनता, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि सही विचार र कार्यदिशा अवलम्ब गरेको सबल एवं एकीकृत पार्टीले मात्रै महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न सक्ने उनले बताएका छन्। दर्शकबिन, यसअघि उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने बताएका थिए भने माधव कुमार नेपालको साथ छोडेको बताएका थिए भने फेरि उनी ओलीबाट भड्किएर माधव कुमार नेपाल पक्षमा आएका छन्। दर्शकबिन, यसैबीच यता विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटनका विषयमा परामर्शलाई तीव्र थालेका छन्। संसद विघटनपछि सभामुखको भूमिका कस्तो हुनुपर्दछ भन्ने विषयमा परामर्श गरिरहेका सभामुख सापकोटाले आज सांसद, संविधानविद, कानुनी तथा न्यायिक क्षेत्रका विज्ञहरूसँग परामर्श गर्न लागेको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच संसद विघटनपछि सभामुख सापकोटाको सक्रियता झन तीव्र बनेको छ भने आज कानुन व्यवसायीसँग छलफल गर्ने भएका छन्। दर्शकबिन, यसैबीच यता मालीका राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीले पदबाट राजीनामा दिएका छन्। पश्चिमी अफ्रिकी मुलुक मालीको सेनाले नियन्त्रणमा लिएका राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीलाई त्यहाँको सेनाले पदबाट राजीनामा दिन लगाएको छ भने यसैबीच उनीहरूले यस एकमुष्ट रूपमा राजीनामा दिएका हुन्। मालीका अन्तरिम सरकारका राष्ट्रपति बोहान एन्ड अर, प्रधानमन्त्री मोख्तार ओली अर र रक्षा मन्त्री सेउल मेने डोकोरोलाई सेनाले राजीनामा दिन लगाएको हो। गत सोमबार उनीहरूलाई सेनाले नियन्त्रणमा लिएर सेनाको गणमा राखेको थियो भने 2 दिन सेनाको कब्जामा परेका उनीहरूले राजीनामा दिन बाध्य भएका छन्। दर्शकबिन, यति बेला नेपालको राजनीतिक घटनाक्रम पनि यस्तै बढ्दो अवस्थामा छ भने नेपालका राष्ट्रपति र प्रधानमन्त्री लगायतकाहरूलाई पनि कतिपयले टिप्पणी गरेर सेनाले कब्जा गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।